नमस्कार, केटिएमखबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
चौतर्फी विकासको लागि विद्यालयले गर्न सक्ने, विद्यालयबाट हुन सक्ने सम्पूर्ण क्रियाकलापहरू त्यस विद्यालयले शक्तिशाली नेतृत्वको यो छानामा बसेर अहिले दिइराखेको छ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी दिनमा अझ बढी हामीले सशक्त रूपमा यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा हामीले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफलमा रहेको लाइसियम मोडल स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् फागुन 25 गते लाइसियम मोडल स्कुलले आफ्नो २४औँ वार्षिकोत्सव तथा अभिभावक दिवस मनाइरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ लाइसियम मोडल स्कुलका फाउण्डर प्रिन्सिपल राजेन्द्र थपलिया सर।
यी सबै कुराको लागि मात्र विद्यालयले गर्दा सम्भव हुने छैन। विद्यालय एउटा पक्ष हो, त्यसै गरी अभिभावक अर्को पक्ष हो, विद्यार्थी तेस्रो पक्ष हो।
अब क्रममा उहाँसँग कुराकानी गर्छु।
हामी विद्यालय परिवारभित्र विद्यालय, शिक्षक,
राजेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ,
विद्यार्थी अर्थात्
हजुर,
कस्तो महसुस गर्दै हुन्छ?
विद्यालय कम्पाउन्डभित्र राम्रो वातावरण क्रिएट गर्न हामीहरूको दायित्व हो।
अब कार्यक्रम जुन सेड्युल अनुसार अगाडि बढिरहेको छु, पक्कै पनि अब कुनै रोकावट बिना अगाडि बढिरहँदा गर्व गर्ने कुरा नै भयो, खुसी लागिरहेछ
अभिभावक दाइसँग
अब आज कार्यक्रम विशेषतः २४औँ
हामीलाई सर।
व्यवहार बानी पनि हाम्रो कर्तव्य हो।
वार्षिकोत्सव तथा अभिभावक दिवस मनाइरहनु भएको छ,
हजुर,
त्यसैले बेला बेलामा अभिभावकहरूको मिटिङ गर्ने
विशेष आकर्षण के के छन् सर आज?
विशेष आकर्षक भन्दा पनि हामीले विद्यार्थीहरूलाई एउटा मोटिभेट गर्ने क्रममा चाहिँ विभिन्न विधाहरूमा पुरस्कृत गरेका छौँ र विद्यालयले आफ्नो आफ्नो वार्षिक कार्ययोजनाहरू गरिसकेका कुरा र आगामी कुराहरू पनि प्रस्तुत गर्ने दिन रहेको छ।
गर्छौँ। उहाँहरूको राय सुझाव लिएर उनीमाथि गहन छलफल गरेर हामीले अगाडि बढ्ने गर्छौँ। जसरी देशको परिस्थिति बदलिँदै जान्छ, हामीहरूको सोच पनि त्यही हिसाबले
त्यसैले यी कुराहरूलाई आधार रहेर हामीले आजको कार्यक्रम समापन गर्दैछौँ सर।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर विशेषतः को कसलाई निम्ता गर्नुभएको छ सर?
बदलिँदै जानुपर्ने हुन्छ। अबको दिनमा आइसिटीको प्रयोग अति बढी नै हुँदै गएको हुनाले हाम्रो सोच तर्फतर्फ पनि बदलिँदै गएको कुरा जानकारी गराउनुहुन्छ।
मुख्यतः अब आज अभिभावक दिवस, अभिभावकज्यूहरू नै हुनुहुन्छ र हामीले चाहिँ अलिकति फरक हाम्रा अभिभावकज्यूहरूलाई नै प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गर्ने गरेका छौँ र यसै क्रममा विशिष्ट अतिथिको रूपमा हाम्रो काठमाडौँ प्याप्सन अध्यक्ष हरिकृष्ण श्रेष्ठज्यू, यस वडाका वडा अध्यक्ष काठमाडौँ महानगर 7का वडा अध्यक्ष शुद्ध डङ्गोलज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउने विभिन्न हाम्रा अतिथिज्यूहरू लगायत प्रिन्सिपलज्यूहरूलाई नै हामीले समाजसेवीहरूलाई निमन्त्रणा गरेका छौँ सर।
त्यसैले विद्यालयको सर्वाङ्गीण विकासको लागि तपाईँहरूको भूमिका, तपाईँहरूको सुझावलाई अनुमत मानेर त्यसलाई साथ दिएर हामीहरूले भविष्यमा निकै नै अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ हामीले यो लाइसियम मोडल स्कुललाई आगामी दिनका लागि सुझावको अपेक्षा पनि गर्दछौँ।
अब आफ्ना अभिभावकलाई साक्षी राख्दै लाइसियममा अध्ययनरत विद्यार्थीहरूले आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ र सँगै
अब अन्त्यमा यो कार्यक्रम
हजुर
विभिन्न विधामा विद्यार्थीहरूलाई पनि पुरस्कृत गर्दै हुनुहुन्छ सर, यहाँले गरिरहनु भएको छ।
अबको यो औपचारिक कार्यक्रमपछि अनौपचारिक कार्यक्रम यहाँहरूको सफल होस्।
हजुर हजुर।
विशेष गरी विद्यार्थीहरूको कस्ता प्रस्तुति र सँगै कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर आजको कार्यक्रममा?
यसमा भाइ बहिनीहरूले, शिक्षक साथीहरूले, विद्यालय परिवारले निकै नै मेहनत गरेर वर्षभरिमा गरेका क्रियाकलापहरूलाई तपाईँको समक्ष प्रस्तुत गर्ने यो दिनमा यो दिनलाई राम्ररी सफल होस् भन्ने शुभकामना सहित म आफ्ना दुई शब्द बिदा धन्यवाद।
मुख्यतः विद्यार्थीहरूको एउटा एकाडेमिक कुरा एउटा रहने नै भयो र राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्ने अथवा जिपिए ल्याएर उत्तीर्ण गर्ने विभिन्न विद्यार्थीहरूलाई पुरस्कृत गर्ने कुरा त छँदैछ। यसको साथसाथै पनि विद्यालयले विभिन्न विधाहरूमा, किनभने अहिलेको समय पढाइ लेखाइभन्दा पनि अन्य कुराहरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने जुन धारणा अनुसार हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू, उनीहरूको बोलीचाली, लवाई खवाई लगायत रहनसहनलाई पनि हामीले सबै कुरा जोडेर विभिन्न विधाहरूमा हामीले चाहिँ पुरस्कृत गर्ने योजना बनाएका छौँ सर।
अब आज कार्यक्रमको समयावधि कति रहने के अपेक्षा गर्नुहुन्छ सर?
अब यो 11 बजेबाट सुरु भएको कार्यक्रम 4:30 बजेसम्म हामीले जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसमा समाप्त सकिन्छ पनि होला।
अब यस्ता कार्यक्रम विशेषतः स्कुल स्तरमा किन आवश्यक छ सर?
गरेका छौँ। होइन, यस्तो हो सर, अब हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको एकाडेमिक पर्फर्मेन्स त उनीहरूको विभिन्न समयमा परीक्षा लिएर परीक्षाको मार्फतबाट मूल्याङ्कन गर्ने गरेकै छौँ र यसको साथसाथै विद्यालयले, मैले अघि पनि भने, पढाइ लेखाइको साथसाथै विद्यालयले अतिरिक्त क्रियाकलापहरूलाई पनि सँगसँगै जोड दिएर लगेको छ र यसको एउटा चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गतको यो साङ्गीतिक प्रस्तुति पनि एउटा विधा हो। यसमा चाहिँ आफ्ना बाबु नानीहरूले कति सिके, मेरा बाबु नानीले कस्ता प्रस्तुति देखाउँदैछन् भन्ने कुराहरूको पनि अभिभावकज्यूहरूले एउटा मूल्याङ्कन गर्ने, हेर्ने एउटा चाहना हुन्छ। त्यसैलाई चाहिँ हामीले एउटा परीक्षा, यो चाहिँ अतिरिक्त क्रियाकलापको परीक्षाको रूपमा पनि हामीले एउटा साङ्गीतिक प्रस्तुतिहरू आयोजना गरेका छौँ सर।
कार्यक्रममा केन्द्रित हुनुहुन्छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
हजुर, होइन, अब पहिलो कुरो त यसरी चाहिँ अब यो समय दिएर यहाँ उपस्थित भएर हाम्रो कुराहरू चाहिँ सम्पूर्ण अभिभावक लगायत शुभचिन्तक माझ लगिदिने जुन प्रयास गर्नुभयो, यसको लागि श्याम सर लगायत उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र मुख्य अर्को खुसीको कुरो चाहिँ सम्पूर्ण हाम्रा चाहिँ अभिभावकज्यूहरू सोचेभन्दा बढी अभिभावकज्यूहरूको आज उपस्थित हुनुहुन्छ। यसले गर्दा मलाई विश्वास छ कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु सर। यही नै हो।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर। हस्, धन्यवाद। हस्।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ लाइसियम मोडल स्कुलका संस्थापक प्रिन्सिपल राजेन्द्र थपलिया सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।